नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज यही पुस 4 गतेदेखि सिटिजन्स सन्तुलित योजना निष्कासन हुने भएको छ र बिक्री प्रबन्धकमा सिटिजन्स क्यापिटल रहेको छ। यो चाहिँ म्युचुअल फन्ड रहेको छ। सो यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। सिटिजन्स क्यापिटल लिमिटेडले आफ्नो व्यावसायिकमा सिटिजन्स म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सामूहिक लगानी कोष सिटिजन सन्तुलित योजना इकाइ यही पुस 4 गतेदेखि सार्वजनिक निष्कासन ल्याउने भएको छ र यो इकाइ 4 गतेदेखि 8 गतेसम्ममा आवेदन दिन सकिनेछ र सिटिजन्स क्यापिटलले प्रति इकाइ रु 10 रुपियाँको अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको अर्थात् 10 करोड सिटिजन्स सन्तुलित योजना इकाइ बिक्रीमा ल्याउन लागेको हो, जसमध्ये न्यूनतम 1 करोड 50 लाख इकाइ पनि कुल बिक्री नभएको इकाइ सङ्ख्याको न्यूनतम 15% इकाइ कोष प्रबन्धक सिटिजन्स ब्याङ्क इन्टरनेसनललाई सुरक्षित गरिएको छ भने सर्वसाधारणले भने बाँकी रहेको 8 करोड 50 लाख इकाइ भने आवेदन दिन सक्नेछन्। र यो योजना न्यूनतम 100 किताका लागि आवेदन दिनु पर्नेछ र न्यूनतम 100 कितादेखि लिएर अधिकतम 1 करोड इकाइसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको छ र निष्कासन बन्द छिटोमा भने पुस 8 गते हुनेछ भने यो समयमा सबै इकाइ बिक्री नभएको खण्डमा भने पुस 18 गतेसम्म निष्कासन अवधि लम्बिने सक्छ भने 10 वर्षको अवधिमा यो उक्त योजना इकाइलाई लगानीकर्ताहरूले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेका सियासबा सेवामा सहभागी सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखाबाट आवेदन दिन सक्नुहुनेछ भने त्यस्तै सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर पनि सियासबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। र इकाइ निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले कोष प्रबन्धकलाई ICRA NP square rating BBB+ दिएको छ भने योजना व्यवस्थापक ICRA NP AMC quality 3 rating प्रदान गरेको छ। र यो योजनाले बोर्डमा दर्ता भएको धितोपत्र, सार्वजनिक निष्कासन भएको धितोपत्र, धितोपत्र विनिमय बजारमा सूचीकृत सङ्गठित संस्था धितोपत्र, नेपाल सरकारले जारी गरेको र नेपाल सरकारको जमानतमा अथवा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व अथवा नियन्त्रणमा रहेको कुनै संस्था अथवा नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल र मुद्रा बजारमा अन्य साधनहरू र ब्याङ्क निरपेक्ष मुद्रा बजार उपकरण र बोर्डले तोकिएका अन्य क्षेत्रहरूमा लगानी गर्न सकिनेछ। सो यो भिडियो कस्तो लाग्यो र यो भिडियोमा चाहिँ तपाईलाई म यो आइपिओमा अथवा यो म्युचुअल फन्डमा चाहिँ तपाईको सेयरमा, तपाईको डिम्याट खातामा कति पनि सेयरहरू छैन भने यो कम्पनीको तपाईले चाहिँ 1000 रुपियाँ लगानी गरेर तपाईले चाहिँ आफ्नो डिम्याट खाता चाहिँ जोगाइराख्न सक्नुहुनेछ। किनकि अब लामो समयसम्म डिम्याट खातामा तपाईको एक किता पनि सेयरहरू परेको छैन भने सो त्यस्तो डिम्याट खाताहरूलाई नियामक निकाय नेपाल धितोपत्र बोर्ड र नेप्से सिडिएस एन्ड क्लियरिङले त्यो डिम्याट खाताहरूलाई चाहिँ बिस्तारै हटाउँदै लिएर जाने भन्ने कुराहरू रहेको छ। सो तपाईसँग 10 किता अथवा तपाईँ म्युचुअल फन्ड मात्रै अब 100 किता तपाईँको चाहिँ भयो भने तपाईँको अकाउन्ट चाहिँ त्यसरी चाहिँ सिडिएससीले अनि धितोपत्रले नेप्सेले चाहिँ तपाईँको खातालाई चाहिँ फ्रिज गर्न सक्ने छैन। सो त्यो भएको कारणले गर्दाखेरि र यो म्युचुअल फन्डमा अलिकति क्रेज भनेको चाहिँ अलिकति कम रहेको छ, किनकि यो यसमा भनेको अब नगद लाभांश मात्रै पाउने पनि हो र यसमा चाहिँ अब बोनस सेयरको रूपमा चाहिँ पाइँदा पनि पाइँदैन र यसको टाइमिङ पिरियड भनेको पनि अब 10 वर्षको लागि हुन्छ। सो त्यो भएकोले गर्दाखेरि अलिकति लगानीकर्ताहरूलाई म्युचुअल फन्डमा त्यति नेपालमा चाहिँ क्रेजहरू रहेको छैन। सो त्यो हिसाबले गर्दाखेरि तपाईँले जति तपाईँसँग पैसा छ, जति भर्न सक्नुहुन्छ। सो भर्नुहोस्, तपाईँलाई यो 100% हुन्छ, तपाईँको खातामा खाली हुने छैन। सो यो जानकारी तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।